दैलेखको आठविस नगरपालिका–२ सिंगाैडी हुलाकडाँडामा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयले आफ्नो ५० औँ वार्षिकोत्सव तथा स्वर्णजयन्ती–२०८२ भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीलाई आमन्त्रण गरिएको थियो। विद्यालय स्थापनाको ५ दशक पूरा भएको अवसरमा आयोजना गरिएको उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, शिक्षा क्षेत्रका व्यक्तित्व, अभिभावक, शिक्षक, विद्यार्थी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि घनश्याम भण्डारीले विद्यालयले ग्रामीण क्षेत्रमा शिक्षा विस्तारमा खेलेको भूमिकाको प्रशंसा गर्दै गुणस्तरीय, व्यावहारिक र प्रविधि मैत्री शिक्षामा जोड दिनुपर्ने आवश्यकता औल्याउनु भएको थियो। उहाँले शिक्षा नै समाज रूपान्तरणको मुख्य आधार भएको उल्लेख गर्दै प्रदेश सरकार शिक्षा क्षेत्रको विकासमा प्रतिबद्ध रहेको जनाउनुभयो।
कर्णाली प्रदेश सरकारले योजना छनौट सम्बन्धी कार्यविधि निर्माण गरेको छ। यो महिनाभित्र सम्बन्धित मन्त्रालयका सम्बन्धित कार्यालयहरूमा यहाँहरूले तीनवटा किसिमले दिन सक्नुहुन्छ। एउटा अघि यस नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यूले भन्नुभएको थियो, यो मर्चाउने खालका विद्यालयमा पनि पैसा छ भन्ने कुरा। त्यही भएर अहिले एउटा अनुसूचीमा कार्यपालिकाले निर्णय गरेर माग्न सक्ने, अर्को अनुसूची मान्य सदस्यहरूले माग्न सक्ने, अर्को अनुसूची सम्बन्धित कार्यालयले भन्न सक्ने, अर्को सरकार गरेर चारवटा मोडलले हामीले योजना माग्ने कुरा अगाडि बढाइरहेका छौँ। समग्र आठबिसका जनताको शिक्षा, स्वास्थ्य, रोजगारको लागि अगाडि बढ्ने गरी यही वर्ष आठबिस शिक्षा क्याम्पसले 25 लाख रुपियाँ डिजिटलाइजेसन गर्नुपर्छ भन्ने हिसाबले बजेट विनियोजन गरिएको अवस्था थियो भने अहिले नै आज मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको कुलपति लगायतको टोली, उपकुलपति लगायतको टोली सुर्खेतमा एउटा कार्यक्रम छ र भोलि बिहानै हामीले यो राखम कर्णालीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ट्रमा अस्पताल सञ्चालन गर्ने विषयमा छलफल गरेर छिटै यसलाई सञ्चालनमा ल्याउँदैछौँ। यो ल्याउने भनेको यो क्षेत्रका नागरिकहरूको स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरा हुनेछ र तपाईँहरूले यहाँ कार्यक्रममा देखाउनु भयो, आयौँ सँगै भनौँ, यो विद्यालयको पहिलो प्रधानाध्यापक नानीराम गिरी हुनुहुँदैछ। नानीराम गिरी र मेरो घर एउटै ठाउँ हो। उहाँ पनि दुल्लु, साबिक दुल्लु गाविस वार्ड नम्बर 2, अहिले दुल्लु 8 हुनुहुन्थ्यो र 50 वर्षपछि म यहाँ आएको छु र तपाईँहरूलाई केही परिवर्तनको सङ्केत देखिने गरी लाग्नेछौँ। तर त्योभन्दा अगाडि यहाँहरूले योजना प्लानिङको रूपमा अगाडि गइदिन, अगाडि गर्न विश्वास व्यक्त गराउँदै र यहाँहरू सबैलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 50 होइन सयौँ वर्ष यो विद्यालय अगाडि बढ्नेछ र त्यसका लागि विद्यार्थी समुदाय र शिक्षकहरूको सक्रियताले शैक्षिक गुणस्तर अगाडि बढोस्, भौतिक पूर्वाधार निर्माणतर्फ हामी स्थानीय तह, प्रदेश र सङ्घ मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समारोहमा विद्यालयको स्थापनाकालदेखि हालसम्मको शैक्षिक यात्रा, उपलब्धि र योगदानबारे चर्चा गरिएको थियो। वक्ताहरूले विद्यालयले उत्पादन गरेका दक्ष जनशक्ति, सामाजिक चेतना अभिवृद्धिमा पुर्याएको योगदान र आगामी दिनमा सुधार गर्नुपर्ने पक्षबारे धारणा राखेका थिए। स्वर्णजयन्ती समारोहको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम, शुभकामना आदानप्रदान तथा सम्मान कार्यक्रम समेत सञ्चालन गरिएको थियो। विद्यालय परिवारले आगामी दिनमा शैक्षिक गुणस्तर अभिवृद्धि, भौतिक पूर्वाधार विकास र अनुशासित शैक्षिक वातावरण निर्माणमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेको छ। 5 दशक लामो शैक्षिक यात्राको स्मरण स्वरूप सम्पन्न गरिएको यस समारोहले विद्यालय र समुदाय बीचको सम्बन्धलाई थप मजबुत बनाउने विद्यालयले विश्वास व्यक्त गरेको छ।